अब नियमअनुसार कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण समर्पयामि भन्न ती बाहुनहरूले कायेन वाचा गर्दा भन्ने, छोरी मान्छेलाई त्यो मान्छे त्यो भन्न लाउँदैनन् है। अनि अन्नम ब्रह्म रसम विष्णु भोक्ता देवो जनार्दन एवं ध्यात्वा तथा ज्ञात्वा अन्न दोषो न लिप्यते भन्ने छ। यो मन्त्र जान्न आवश्यक छ। यसले चाहिँ कुनै मेटासिड हालेको भए पनि, जे जे गरेको दुर्भोजन भए पनि यसले मेटिन्छ भनेको छ क्या। यो मन्त्र भनेर खानालाई फु गरिदिने अरे। अन्नम ब्रह्म रसम विष्णु, उत्पादन भनेको ब्रह्मा, भोक्ता भनेको विष्णु। अन्नम ब्रह्म रसम विष्णु भोक्ता देवो जनार्दन भनेको विष्णु एवं ध्यात्वा तथा ज्ञात्वा अन्न दोषो न लिप्यते। मेरो मैले खाएको अन्नमा केही दोष छ भने निर्मूल होस् भनेर त्यो भोजन ग्रहण गर्नु भनेको छ। त्यो पनि नजाने, जय श्रीराम, मैले राम हजुरको प्रसाद ग्रहण गर्दैछु, यति त जान्नुहुन्छ होइन। अनि खाना खानुभन्दा पहिला मठ मन्दिरमा चाहिँ भोग लगाउने भन्छन् नि, यति भोजन लगाएर पस्किएर लगाएर त्यहाँ राखेर केही समयपछि लिएर आएर फेरि त्यही मिसाएर त्यसलाई प्रसादीको रूपमा बाँड्ने चलन छ नि। त्यो त सम्भव हुँदैन सबैका घरमा। के गर्नु भन्दा तपाईँको थाल हुन्छ होइन, थालमा तपाईँको दाल तरकारी अब दुध दही के के छ त्यसमा पहिला सुरु गर्नुहोस्, मुछ्नुहोस् अलिकति है, तरिका छर्ने कुरा त कहिलेकाहीँ भात भुइँमा चढाएर कहिल्यै त्यो अपराध हो, भगवान्लाई चाहिँ भुइँमा फाल्ने, आफू चाहिँ भाँडामा खाने, त्यो महान अपराध नगर्नुहोस् कहिल्यै पनि। कोही कोही मान्छेहरू बाहुनहरू भनेका पनि त्यस्तो गर्छन् क्या। मैले तिनीहरूलाई हप्काइदिन्छु कि काँचको कचौरामा भनेको छ, नभए एउटा पातसम्म राख्नुपर्छ, दुनु राख्नुपर्छ, भुइँमा फाल्छन् क्या। तपाईँहरूले भुइँमा फाल्न पर्दैन, पहिला त्यो खाना मुछेर अलिकति त्यो थाल यो भयो नि, थालको अगाडिपट्टि सुरु गरिन्छ नि हामीले, त्यसको अलिकति पछाडि भागमा राख्नुहोस्। त्यो भगवान् श्रीराम हजुरको प्रसाद मैले हजुरलाई अर्पण गरेँ भनेर त्यो अब यो थाल भयो भने हेर यहाँ चढाउनुहोस्, बुझ्नुभयो, यहाँ चढाउनुहोस्, हेर यहाँ चढाउनुहोस्, अनि खाँदै जानुहोस्। यसरी खाँदै खाँदै जाँदाखेरि त्यहाँ पुग्छ हाम्रो हात र त्यसलाई प्रसाद हुन्छ त्यो है। यसरी प्रसाद मान्नुभयो तपाईँको त्यो भोजनमा भएका दोष पनि जान्छन्। र बेलुका सुत्ने बेलामा पनि जय श्रीराम, उठेर पनि जय श्रीराम, हर बखत तपाईँले राम नामलाई रट्नुहोस्, कहिल्यै पनि तपाईँलाई दुःख कष्ट भए हुँदैन, तर जप्न चाहिँ पर्छ। अनि नारदलाई ब्रह्माले भन्नुभयो, बाबु नारद, अब म तिमीलाई एउटा पुरातन इतिहास बताउँछु यो राम नामको बारेमा। कुनै बेला रत्नाकर नाम गरेको ब्याधा जङ्गलमा शिकार गर्ने, सधैँ जीव जनावरहरूलाई मार्ने, अनि कोही तीर्थ गर्न लागेका यात्रीहरूलाई धनुबाण देखाएर अनि धन सम्पत्ति लुटपाट गर्ने। तीर्थ जान लागेका मान्छेसित पैसा हुन्छ नि त, अहिले पो जम्मै एटिएमबाट र मोबाइलबाट गर्न थाल्यो त पैसै खोल्तीमा हाल्ने हो नि। अनि त्यो रत्नाकर नाम गरेको ब्याधाले साइत गर्न लागेको मान्छेलाई त भएको पैसा दिन्छस् कि तँलाई मारिदिउँ भनेपछि दिन परेन, ज्यानभन्दा त पैसा दिन्छ नि मान्छेले। यस्ता प्रकारले लुटपाट गरेको त्यो ब्याधा अनि सदा सर्वदा जङ्गलमा घुम्दै घुम्दै हिँडेको बेलामा एक दिन दैव संयोग सप्तऋषिहरूसँग जम्का भेट हुन पुगेछ। अनि वारेन्ट काटेको कुनै चोर पुलिस देख्यो भने आफै डराउँछ अरे क्या, त्यो पुलिस त थाहा छैन तापनि ऊ पुलिस देखेपछि डराउँछ। त्यस्तै अपराध गर्ने मान्छे सज्जनदेखि डराउँछ। सप्तऋषिलाई देखेर त्यो ब्याधा यसो भाग्न खोज्यो। अनि सप्तऋषिले भने, अरे ब्याधा, तिमी किन भाग्दैछौ? तिमीले गरेको यो कुकर्म, तिमीले गरेको पाप देख्दाखेरि हामीलाई पिर लाग्यो, तिमीले कस्तो नरक भोग्नु पर्ला भगवान् भन्दाखेरि त्यो ब्याधाले भने, के मैले मात्रै खाएको छु र मेरा परिवारले त खा भने त्यो पाप उनीहरूलाई त लाग्छ नि भन्यो। परिवारले भोग्दैन, तिम्रो पाप भोगेर सोध त। बेलुका के मारेको थियो चरा माछा के के मारेको थियो ल्यायो, बेलुका पोल्यो पकायो खाएर ऐनाको। अनि भान्सामा सबै खाइसकेपछि आफ्ना श्रीमती छोराछोरीलाई टन्न घेरामा राख्यो। अनि मेरो श्रीमती हजुर, मेरा बाबु नानी हजुर, मैले अहिलेसम्म विभिन्न किसिमका जीव जनावरहरू मारेर नाना प्रकारका तीर्थयात्रीहरूको धन सम्पत्ति लुटेर पाटेर ल्याएर मैले तिमीहरूलाई पालेको, मैले तिनीहरूलाई गर्दाखेरि लागेको पाप तिमीहरूले भोग्छौ कि भोग्दैनौ भनेको अह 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 कसैले पनि पाप गरेनन्। ल भगवान्, यदि मैले मात्रै भोग्ने हो यो पाप भनेदेखि त म त डरलाग्दो नरकमै पर्छु भनेर अनि भोलिपल्ट गएर फेरि ऋषिहरूलाई सोधे, हे मेरो ब्रह्मर्षिहरू, पाप त भोग्दिनँ भने मेरा परिवारले त हो थाहा पायो। अनि त्यो ब्याधा के भन्छ भने, मैले नपाल्ने भने त मेरा परिवार खोपरा मर्छन् भन्छ। त्यस्तो होइन, कति वर्ष भए? 8-10 वर्ष भइसके छोराछोरी। हे ब्याधा, कहिल्यै पनि भगवान्ले मनुष्यलाई जन्मदैमा 10वटा इन्द्रिय दिनुभएको छ, बुझ्नुहोस् है।
त्यो मध्येमा पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा कर्मेन्द्रिय दिनुभएको छ। म कसैले कर्मेन्द्रियको प्रयोग गर्छन् त कसैले ज्ञानेन्द्रियको प्रयोग गर्छन्। जस्तै उदाहरणको लागि एउटा इन्जिनियरले नक्सा बनाउँछ, उसले के गर्यो? ज्ञानेन्द्रियको प्रयोग गर्यो। त्यसलाई रड, सिमेन्ट, बालुवा, गिटी घोलेर घर बनाउने को? ज्यामी। ज्यामीले के प्रयोग गर्यो? कर्म इन्द्रिय प्रयोग गर्यो, होइन? त्यसै कारण कसैलाई कर्म इन्द्रियको प्रयोग गरेर जीवन जीविकोपार्जन गर्छन् भने कसैले ज्ञानेन्द्रियको प्रयोग गरेर जीविकोपार्जन गर्छन्। सबैलाई भगवान्ले 10 इन्द्रिय दिनुभएको छ, होइन त? सबैलाई दिनुभएको छ नि, हामी सबैलाई। त्यो ज्ञानेन्द्रियको प्रयोग कि त कर्मेन्द्रियको प्रयोग गरेर जीविकोपार्जन हुन्छ। तिमी नभए पनि तिम्रा छोराछोरी बच्छन् भने होला, म भरे विचार गर्छु है त भनेर। अनि त्यो रत्नाकर नाम गरेको ब्याधा आएर पाखरीको रुखमा बस्यो, बासा गाना बसेर घरका मान्छेले आफूलाई नदेख्ने, आफूले चाहिँ देखिने बसेछ। बस्दा बस्दै बस्दा बस्दै श्रीमतीले ल बुढाको आउने साँगा भएन, आज गाउँमा गएर पैँचो खोजेर ल्याउनु पऱ्यो भनेर गाउँमा गएछन् र पैँचो खोजेर ल्याएर पकाएर खुवाइछन्। ए म नभए नि खाँदा रहेछन्। भोलिपल्ट फेरि गयो, ल ऋषेश्वरहरू म नभए नि पकाएर खाएँ, अब मैले यो पाप डरलाग्दो पाप मैले कसरी सहन सक्छु त, कसरी निर्मूल गर्न सक्छु त, मलाई यो बारेमा उपाय बताई बक्सियोस् भन्दाखेरि ऋषिहरूले विचार गरे, मूर्खलाई उपदेश नगर्नु भनेको छ। एउटा हाइब्रिडको मकैको दाना अथवा आलुको दाना पिच रोडमा फालिदिने भने उम्रिन्छ र जतिसुकै सद्य बिउ भए पनि मूर्खलाई उपदेश दिनु भनेको त्यस्तै हो। अब दिउँ भने पनि यसले दुरुपयोग गर्छ, भगवानको नाम दिन मिल्दैन, नदिउँ भने पनि फेरि शरणमा परेर माग्यो। अब के गर्ने उपाय? अब ऋषिहरूले एक आपसमा सल्लाह गरे। अन्तमा गएर वशिष्ठले निर्णय लिनुभयो, ऋषि सराजीहरू एउटा निर्णय मैले निकालेँ। के निक्लियो गुरुदेवहरू? यसलाई भगवानको राम नाम उल्टो पारेर दिउँ। यो राम नाम उल्टो पारेर दिएपछि यसले जपेछ भने सुल्टो सिद्धि हुन्छ, जपेनछ भने हामीलाई उल्टो नाम दिए बापत पाप लाग्दैन। जपेन्छ भने त उल्टो नाम दिए त हो नि है, पाप लाग्दैन। भन्दाखेरि ब्याला यदि तिमीले साँच्चै नै त्यो पाप कटनी गर्छौ भने मरा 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 भन्ने जप भनेर लगाइदिनु भयो। अनि उनले यति विश्वास मान्यो कि गुरुले दिएको मन्त्र साँच्चै हो भनेर त्यही जङ्गलमा समाधि कसेर उसले जप्न थाल्यो, मरा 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 राम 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 हुँदै गयो। हेर्नुहोस् है, मराबाट सुरु गरे हो गरेर त मरा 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 राम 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 ल हेर्नुहोस् त। यसरी राम नाम सिद्धि भएपछि उनले सबै संसारका बाहिरी कुराहरू बिर्सियो। उसका शरीरमा धमिराले गोलो लगायो, तैपनि थाहै पाएन। हुँदै हुँदै जाँदा कयौँ सयौँ वर्ष बितेपछि ती सप्तऋषिहरू घुम्दै घुम्दै आएछन् र अनि हामीले उपदेश गरेको ब्याधालाई यही हो नि, त्यो कता गयो कि कता छ होला भनेर हेरेको त धमिराको गोलो लगाएको ढिसको अखण्ड ज्योतिमा तल्लीन भएको, बाहिरी शरीरको बाहिरपट्टि धमिराले गोलो लगाएको, बाहिरी संसारी सुखभोगबाट च्युत भएको देखेपछि अत्यन्तै प्रसन्न भएर हेर त यसको तपस्या भनेर सप्तऋषिहरूले ती वाल्मीकि अनि त्यो रत्नाकर नाम गरेको ब्याधालाई भने, हे ब्याधा, अब तिमीले तपस्या तिम्रो पूर्ण भयो भनेर अत्यन्तै प्रेम प्रसन्न भएर ऋषिहरूले भन्न लागे, धन्य धन्य महात्मा, धन्य धन्य मुनि, धन्य धन्य महात्मा, धन्य धन्य मुनि, सबैभन्दा सर्वश्रेष्ठ भयो अब तिमी। धन्य धन्य महात्मा, धन्य धन्य मुनि, धन्य धन्य महात्मा, धन्य धन्य मुनि, सबैभन्दा सर्वश्रेष्ठ भयो अब तिमी, सबैभन्दा सर्वश्रेष्ठ भयो अब तिमी। धन्य धन्य महात्मा, धन्य धन्य मुनि, धन्य धन्य महात्मा, धन्य धन्य मुनि, सबैभन्दा सर्वश्रेष्ठ भयो अब तिमी, सबैभन्दा सर्वश्रेष्ठ भयो अब तिमी। हरि हरि सबैभन्दा सर्वश्रेष्ठ भयो अब तिमी। हे महात्मा, हे मुनि, अब त तिमी त हामीभन्दा नि बढी भयौ। अब तिम्रो नाम रत्नाकर नाम गरेको ब्याधा होइन, तिम्रो शरीरको बाहिरपट्टि धमिराले गोलो लगाएको हुँदा धमिरालाई संस्कृतमा वाल्मीकि भनिन्छ। तिम्रो नाम आजदेखि वाल्मीकि भयो, तिमी यहीँ बस रामको चरित्र गाथा लेख भनेर अनि ऋषिहरूले भनेपछि ती वाल्मीकि नामले प्रख्यात भएर ती ऋषि त्यहीँ बसेर अब रामको चरित्र गाथा लेख्छु भनेर तयार हुनुभयो।
अनि लेख्दै लेख्दै जाँदाखेरि एक दिनको कुरा, अनि एउटा क्रौच नाम गरेको पन्छी अनि रुखको हाँगामा बसेर भाले पोथी क्रीडा गर्न लागेका थिए। त्यही बेला आएछ घुम्दै घुम्दै र त्यो भाले पोथी क्रीडा गर्न लागेको बेलामा एकैचोटि बाण हानेर झार्छु भनेर बाण छोडाएछ। अनि वाल्मीकि ऋषिलाई बडो दया लाग्यो। अरे ब्याधा, त्यो हराम न बिरामका पन्छीलाई त्यसरी वध नगर, हाई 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 कठै कठै बिचरा, त्यसो नगर भन्दा भन्दै भालेलाई बाण हानेर झारिदियो। अनि पोथी चाहिँ धुरु धुरु रोई अनि त्यो भाले ब्यात गएर भुइँमा बजारियो। त्यही कुरा नारदले देख्नुभयो। आज हिजो आफै त्यस्तो ब्याधा कर्म गरेर हिँड्ने ती रत्नाकर नाम गरेका ब्याधा अहिले वाल्मीकि ऋषिले प्रख्यात भएर अहिले यस्तो दयालु भएछन् भने यिनलाई मैले दिव्य उपदेश गर्छु भनेर हे वाल्मीकि नाम गरेको मुनि, आज तिमी यति दयालु भयो भने तिमीलाई म यो क्रौच नाम गरेको पन्छीलाई ब्याधाले मार्यो, पोथी धुरु धुरु रोई भन्ने उक्तिलाई समेटेर म 100 श्लोक प्रदान गर्छु तिमीलाई। यसैको आधारबाट तिमीले रामायण गाथा लेख भन्ने आज्ञा भएपछि भगवान रामको अवतारै भएको छैन त्यति बेला। मैले अघि नै भनेको छु नि, त्यो राम नाम त पछि गएर वशिष्ठलाई ब्रह्माले भन्नुभएको थियो, हे ब्रह्म, हे वशिष्ठ, जो दशरथ राजाका घरमा भगवानको अवतार हुनेछ ती चार भाइ मध्येमा जेठा भगवान हुन्, तिनको नाम राम राखिदिनु है। त्यो राम नाम त्यहाँभन्दा पहिला व्यक्तिमा थिएन, नाम त थियो तर व्यक्तिमा थिएन। अनि दशरथ राजाको छोराको जेठो छोराको रूपमा बल्ल नाम भएको हो। अनि त्यही राम अवतार यस्तै हुन्छ भनेर वाल्मीकिले लेख्दै लेख्दै जानुभयो। लेख्दै लेख्दै जाँदाखेरि एक श्लोक बराबर 1 कोटी, 100 श्लोक बराबर शतकोटी, 100 करोड मन्त्र श्लोकले परिपूर्ण भएको डरलाग्दो ग्रन्थ तयार गर्नुभयो। चरितम रघुनाथस्य शतकोटि प्रविस्तरम एकैकमक्षरम पुंसम महापातक नाशनम भनिएको छ। त्यो डरलाग्दो रामायण लेखेपछि त्यो कसले अनुमोदन गर्ने? किताब लेखेपछि अर्को मान्छेले एउटा अनुमोदन गर्नुपर्छ क्या, यो किताब लेखेको ठिक छ भनेर। को छ? उनी काशीका विश्वनाथ भगवान हुनुहुन्छ भनेर काशीका विश्वनाथ भगवानका समीपमा जानुभयो र हे भगवान भोलानाथ प्रभु, हे पार्वतीपति, मैले जानी नजानी लेखेको यो रामचरित्र गाथाबाट हजुरले यसो अनुमोदन गरेर हेरिबक्सनुहोस् भन्दाखेरि आफ्ना गुरुको, आफ्ना मन परेको मान्छेको कतै लेख देखियो भने, कसैले प्रशंसा गर्यो भने सुन्न मन लाग्छ नि, होइन? कसैको लेख देखियो पत्रिकातिर भने आफ्नो चिनिया मान्छेको भने हेर्न मन लाग्छ नि, बढी चाख लाग्छ। त्यसै गरी भगवान शङ्कर प्रसन्न हुनुभयो। आज मेरो वाल्मीकि मुनि, तिमीले मेरा गुरुको यत्रो ग्रन्थ लेखेछौ भने तिमीलाई धेरै साधुवाद बाबु, साधुवाद। म एउटा कुरा भन्छु है वाल्मीकि भन्नुभयो। आज्ञा होस् भवानीपति भन्नुभयो वाल्मीकिले। तिमीले यो तयार गरेको सुधामय ग्रन्थ, सुधा भनेको अमृत, यो ग्रन्थ म तिमीलाई सम्मति लिएर 3 भागमा विभाजन गरिदिन्छु भनेर 33 करोड 33 लाख 33 हजार 333 स्वर्ग पठाइदिनु भयो। 33 करोड 33 लाख 33 हजार 333 पृथ्वीमा राख्नुभयो र त्यसको एक भाग पाताल पराइदिनु भयो र 3 भाग बन्डा गर्दै जाँदाखेरि दुईटा अक्षर बाँकी रहेछ। अब वाल्मीकि यो दुईटा अक्षर 3 भाग लगाउन पनि मिलेन, खेर फाल्न पनि मिलेन, यो दुईटा अक्षर मेरो भाग है भनेर लिनुभयो। जुन अक्षर थिए राम, हेर त कस्तो भाग बाँकी रहेको। त्यसै कारण भगवान शङ्कर रातो दिन राम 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 भनेर जप्नुहुन्छ। अनि पार्वतीले भन्नुभयो, अनि भगवान हजुरले राम राम मात्रै जप्नुहुन्छ नि त, खै त भगवानको अर्धाङ्गिनीको नाम जप्या खै भनेपछि पछि शङ्कर भगवानले श्री थपेर श्रीराम बनाउनु भएको हो क्या। त्यसैले भगवान शङ्करले त जप्नुहुन्छ भने हामी कलिकालका मनुष्यले किन नजप्नु? जपम रामकै नाम, जपम रामकै नाम, रामकै नाम जपेर जाउँला परमधाम। जपम रामकै नाम, जपम रामकै नाम, रामकै नाम जपेर जाउँला परमधाम। जपम रामकै नाम, जपम रामकै नाम, रामकै नाम जपेर जाउँला परमधाम। जपम रामकै नाम, जपम रामकै नाम, रामकै नाम जपेर जाउँला परमधाम। हरि हरि रामकै नाम जपेर जाउँला परमधाम। राम राम नाम जपेर कहिले मर्ने हो, राम नाम जपेर पार तरनी हो, राम नाम जपेर पार तरनी हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। नारदलाई बताउँदै जानुभयो, मेरो प्यारो देवर्षि नारद, शङ्कर भगवानले पार्वतीलाई बताएको यो चरित्र मैले तिमीलाई आज भन्दैछु। अब यो राम नाम उल्टो नाम जप्दाखेरि पनि अनि रत्नाकर नाम गरेको बेला अनि मुनि महर्षि ब्रह्मर्षि भएर उनले लोकमा प्रख्यात भए भने जाबो पाप किन काटिँदैन होला र? त्यसैले सम्पूर्ण भक्तजनहरू यो जानेर जानुहोस् है। उनी कल्की अवतार भनेको पनि उनी राम भगवानको अन्तिम अवतार हो क्या। उनी 10 अवतार मध्येका यो कल्की अवतार चाहिँ भगवानको अन्तिम नाम हो। ए राम नाम चाहिँ मुख्य पर्छ क्या। हजुर, मर्ने बेलामा प्राण जान गाह्रो हुन्छ अरे क्या। मर्ने मान्छे मरिहाल्यो, कसरी मरिन्छ थाहा छैन, त्यसले फेरि मर्दा गाह्रो गाह्रो हुँदो रहेछ भनेर आएर भन्दैन। नमरेको मान्छे चाहिँ मऱ्यो होइन, मर्दा कस्तो हुन्छ भन्ने कुरो कसैलाई थाहा छ त? थाहा छैन नि। तर योगीहरूले तपोबलका प्रभावले प्राण छोड्दा गाह्रो हुन्छ भनेर बताएका छन्। यति गाह्रो हुन्छ अरे प्राण छोड्दा, त्यो शरीरबाट प्राण निस्किन जसरी एउटा हामीले कतै कतै बाख्रो काटेको कुनै जीव जनावर उ गरेको देखाएको छौँ नि, कसरी खुट्टा फाल्छ होइन, विभिन्न कठिनाइ व्यक्त गरेको देखिन्छ नि हामीले, तर त्यो धेरै कठिनाइ छ उसले भन्न सक्दैन। त्यस्तै गरी हाम्रो पनि प्राण जाने बेलामा गाह्रो हुन्छ अरे। त्यति बेला यदि हामीले भगवानको नाम रटेर बानी पारेका छौँ भने हाम्रो आँखाले हेर्छ देख्दैन अरे क्या त्यति बेला, कान छ सुन्दैन अरे, वाणी बोल्दैन अरे, बोल्न सक्दैन। वाक्य बस्यो फलानाको भन्ने चलन छ नि, कोही कोही बोल्दा बोल्दै प्राण जान्छ, ती महान भाग्यमानी हुन्, वाक्य बस्यो भन्छन्, आँखा देख्दैनन्, कान सुन्दैनन्, त्यो भित्री मन मरेको हुँदैन। जसरी एउटा बालकले कुनै पीडा भयो भने रुन्छ, मलाई यस्तो भयो भन्न सक्दैन, रोएर व्यक्त गर्छ। त्यसै गरी त्यो मर्ने बेलामा त त्यो रोएर पनि रोन त झन् बाणी नै आउँदैन, त्यो बाणी बन्द भएको बेलामा मनले थाहा पाउँछ। त्यो मन अहिलेदेखि भगवानमा रटेर बानी पारेको छ भने त्यति बेला के हुन्छ अरे भने भगवानको स्मरण आउँछ। गाह्रो परेपछि आखिरमा तपाईँका करोडौँ रुपियाँ ब्याङ्कमा भए पनि, किलाका किला सुन भए पनि, ठाउँ ठाउँमा घर घडेरी भए पनि, जतिसुकै अस्ट्रेलिया अमेरिकातिर छोरा बुहारी भएर जति सम्पत्ति कमाए पनि तपाईँ मृत्यु हुने बेलामा त्यसले के नै गर्छ? गर्छ केही? गर्दैन। आखिरमा आफैले जपेर बानी पारेको भगवान साक्षी हुनुहुन्छ त्यति बेला। त्यति बेला त्यो आफ्नो भगवानलाई सम्झिनु भयो भने प्राण जान गाह्रो हुँदैन भनेको छ। र राम नाम सत्य है भनेर सबै नाम शिव नाम जप्नु पनि भनेको छैन, कृष्ण पनि भनेको छैन, अरू नामको त कुरै छोडौँ, राम नाम जति प्रभावकारी अरू नाम मृत्यु अवस्थामा प्राण जाने बेलामा त्यहाँभन्दा बढी प्रभावकारी केही नै बताइएको छैन। कालनेमी नाम गरेको दानव, मारिच नाम गरेको दानवलाई भगवानले सुनको मृग हुँदाखेरि बाण हान्नुभयो। त्यो बाण लागेपछि त्यसले राम भनेर पहिला चाहिँ बेसरी करायो, हे सीता, हे लक्ष्मण भनेर चाहिँ आवाज निकाल्यो। अन्तिममा मर्ने बेलामा राम भनेर मर्यो र राममा मिल्यो। भनिएको छ, द्विजो वा राक्षसो वापि पापी वा धार्मिकोपि वा त्यजेन् कलेवरम रामम स्मृत्वा यदि परम पदम। पापी भए पनि, धार्मिक भए पनि, ब्राह्मण भए पनि, राक्षस भए पनि मर्ने बेलामा यदि रामको नाम स्मरण गर्यो भने त्यसले परम गति मुक्ति पाउँछ भनेको छ। सीतालाई हरण गरेर लाँदा जटायुले बाटामा छेके अनि उसको पखेटा रावणले काटिदियो। मरेर आधी प्राण गएर बसिरहेको थियो। भगवान रामले आएर सोद्धाखेरि यसरी सीतालाई जोगाउँदाखेरि मेरो यो गति भयो प्रभु भन्दा, अनि तिमीले मेरो लागि ठुलो उपकार गर्यौ र तिमी अब मेरो आज्ञाले मेरो सारूप्य मुक्ति पाउनेछौ भनेर हातले छुने बित्तिकै भगवान विष्णुको रूप धारण गरे। र त्यो जटायुले भने, भगवान हामी बिहान उज्यालो भएदेखि बेलुका रात नपरेसम्म कहाँ छ मरेको सिनु भनेर, सिनु पनि मरेको कहाँ छ भनेर आँखा खोजेर हिँड्ने मांसाहारी प्राणीलाई स्वभावैले मासु खाने जनावर पन्छी हामी, आज हामीलाई मलाई त यो सारूप्य मुक्ति दिनुभयो भने भगवान हजुरकै भक्तलाई कुन मुक्ति कुन गति दिनुहुन्छ भनेर छन् क्या जटायुले। त्यो मानेमा मासु खानेलाई पनि केही दोष नलाग्ने जस्तो बुझिन्छ रामायणमा। राम नाम त्यस्तो प्रभावकारी छ।
सबैले मासु त छोड्दैनन्। मासु छोड्ने भनेको त्यो गतिमुक्तिको बाटोमा त्यो ब्रह्मको अवलम्बन गर्ने व्यक्तिहरूले अहिंसा परमो धर्म भन्ने नीति अनुसार छोड्ने हो। तर गृहस्थाश्रमीहरूमा मलाई त दुईटा फिर्का नभए त गाँसै जाँदैन भन्ने मान्छे हुन्छन् कति कति, होइन त? धेरै छन् होला त्यस्ता, फिर्को जाइन्छ आज अलिकति भयो भने भोलिपल्ट राख्ने हुन्छन् कोही। त्यो इच्छा हुनेलाई थाहा हुन्छ, त्यो त्यसलाई प्रतिबन्धै लाग्नुपर्छ भन्ने छैन। तर त्यस्तो गिद्ध त मुक्ति भयो भने मानिसले त सधैँ त खाँदैन नि, त्यसरी मासु मात्रै त खाँदैन नि त। त्यस्तो त मुक्ति हुँदो रहेछ भन्ने कुरा राम नाम त्यतिसम्म प्रभावकारी हुन्छ। मेरो बाबु नारद, यो राम नाम यति महत्त्वपूर्ण छ कि जति बयान गरे पनि साध्य नै छैन। यसको पुरातन, यसको अर्को पनि छ इतिहास फेरि। यो राम गीता, श्री राम गीता महात्म्यम कृष्ण जानाति शङ्कर तदर्थम गिरिजा वीति तदर्थम वेदमिहं मुने भनेको छ। राम गीता भन्ने शब्द यहाँहरूले सुन्नुभएको छ कि छैन? हो, ल ठिक छ। राम गीता भनेको श्री राम गीता महात्म्यम नारद यदि नाश त त्यो राम गीताले नाश नगर्ने पापै छैन भनेको छ क्या। नाशेति नारद नाना तीर्थ कुन के के भनेको त्यहाँ श्लोकमा छ क्या, त्यो चाहिँ त्यो महात्म्यमा छ। यति महत्त्वपूर्ण छ राम गीता, त्यसको बयान गरी साध्य छैन। यो राम गीताको महात्मा सबै जान्ने शङ्कर, शङ्करले सारा मुक्तिमा मोक्षमा त्यो चाहिन्छ। कोही पनि छैन त्यो मान्छे, छ यहाँ कोही? पहिला नाति मरोस्, त्यहाँदेखि छोरो मरोस्, अन्तिममा म मर्छु भन्ने को हुन्छ? भागवत भनेको त्यो हो मोक्ष। कसैसित मायाको सवाल आउँदैन, को छोरो को नाति को धन के सम्पत्ति, सबै कुरो त्याग, त्यो हुन्छ भागवतमा। तर रामायणमा त्यो छैन। भगवान रामले छोराहरूलाई राज्य हस्तान्तरण गर्नुभएको छ। सीताजी पहिले धसिएर आफू भगवतीमा मिल हुनुभएको छ। अनि सबैलाई आफूले साथैमा लिएर जानुभएको छ प्रजाहरूलाई। भगवान कृष्णले प्रजालाई साथमा लिएर जानुभयो भनेर लेखिएको छैन। ती 16,108 पनि कहाँ गएको, कसै राधिकाको कुरो पनि छैन। ती 16,108लाई जम्मै भिल्लहरूले हरेर लगे भनेको छ। तर भगवान रामको चरित्रमा के भालु, बाँदर, घोडा, हात्ती सबै है, सबैलाई ल मेरा साथमा हिँड भनेर अनि ब्रह्मालाई आज्ञा दिएर सान्तानिक नाम गरेको लोकमा पठाइदिनु भएको छ। शङ्कर भगवानले रामलाई भन्नुभएको छ, हे मेरो भगवान राम, जसले मर्ने बेलामा हजुरको नाम जप्छ भने त्यसलाई मैले हजुरको सान्तानिक लोकमा पठाइदिनेछु भन्नुभएको छ शङ्करले। मेरो नाम जप्ने भन्नुभएको छैन। कसैले नि मर्ने बेला शिव नाम जपेको त्यति छैन। राम नामै राम शङ्कर भगवानले नै यसले राम जप्छ कि जप्दैन भनेर हेर्नुहुन्छ। पशुपतिको ब्रह्मनादमा लगेर सुताउँदाखेरि राम नाम भनेर पानी दिने हो, शिव नाम भन्दा रामै नाम भनिन्छ। यसै कारणले यो राम नाम जति पवित्र केही छैन। अनि त्यस कारण अब यो राम गीताको महात्म्य। एकचोटिको कुरा, कार्तवीर्य नाम गरेको राजा जुन हजार बाहु भएको बडा प्रभावशाली थियो संसारमा, पृथ्वीमा, त्यो चक्रवर्ती राजा घुम्दै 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 आउँदा एक दिन यमदग्नि नाम गरेका ऋषिका आश्रममा बास बस्न पुगेछ। यमदग्निले पनि आफ्ना योगका बलले कामधेनु गाईका दुधको माध्यमबाट कार्तवीर्यका सबै फौजहरूलाई के गरेछन्, खिरले आतिथ्य सत्कार गरेछन्। भोलिपल्ट उज्यालो भएपछि महात्मान, हामी त धेरै नै छौँ, हामीलाई कसरी खुवाउनु भयो यत्रो विधि अतिथि सत्कार गर्नु भन्दा, मेरो गाई छन् महाराज, यिनै गाईको दुधबाट मैले बनेको पायसले आतिथ्य सत्कार गरेको हो भन्दा यो गाई त मलाई दिन पर्यो पो भन्छ। ब्राह्मणको आधार भनेको गाई हो, महाराज हुँदैन भनेर पहिला त गाई पाल्थे नि त ब्राह्मणहरूले, अहिले पो गाई हेला गर्न थाले घरमा। अहिले त बाहुनी भनेका पनि गाईले फेरि बुढा गाई लिएर आउला नि, फेरि बुढा गाई नल्याउनु भयो, गाई नल्याउनु भन्छन्। बाहुनहरू के भन्छन् भने बरु 1000 रुपियाँ दिनुपर्छ भने 500 देऊ, 1000 रुपियाँ गाई किनेर दिनभन्दा 500 रुपियाँ पैसै देऊ, गाई नल्याऊ, गाई पाल्ने ठाउँ छैन, त्यहाँदेखि बुढी झर्किन्छ भन्छन्, गाई नै लिँदैनन् क्या अहिलेका बाहुनले।
गाई बराबर पैसा लिन्छ।
बरु 1000 रुपियाँ गाई भए 500 पैसै देऊ, त्यो गाई कहाँ लाने हरौ। कतिपयले के गरे, गाई दान लिएर गए, बाटामा छोडेर हिँडे क्या। त्यो बाछी खै कोही फर्किएर चाहिँ घरतिर आयो, कोही कतै अर्कैले कहाँ कहाँ छोडेको पाइयो भनेर कसैले पाले, त्यस्तो पनि थाहा पाइएको छ। तर त्यति बेला गाईको सम्मान हुन्थ्यो, गाई दिन मिल्दैन महाराज भने।
ल यो गाई फुकाओ त, के अरे फुकाओ भने राजाले। अनि सिपाहीहरूले गाई फुकाए। अलिकति उता लगेर गएको थिए, परशुराम आएर ओए डाका कहाँ लान्छस् हाम्रो गाई हँ भनेर बन्चरो देखाएको थिए, डरले छोडिदिए। तर परशुरामले त्यति बेला डर देखाएर छोडेको कार्तवीर्यलाई भने शान्ति भएन। अनि पछि गएर परशुराम तीर्थ गर्न गएका छन् अरे भनेर थाहा पाएर त्यही बेला मौका पारेर अनि कार्तवीर्य आएर अनि त्यो गाईलाई हरण गरे। अनि कार्तवीर्यले त्यो यमदग्निलाई पनि मारे, परशुरामका दाईहरूलाई पनि मारे भनेर बताइएको छ। अनि यस्ता प्रकारले जब जुन परशुरामकी आमा यमदग्निकी पत्नी रेणुका धुरु धुरु रोएर बडो बिलना गरेर भन्न लागिन्, मेरो बाबु परशु तिमी छिटो आउन, मेरो राजा तिमी कहाँ गयौ? पापी राजाले तिम्रो पितालाई पनि वध गर्यो, दाजुहरूलाई पनि वध गरेर कामधेनु हरण गरेर लग्यो भनेर धुरु धुरु रोएर बसिरहेको बेलामा परशुरामको कोखका आइपुग्नुभयो। मेरो माताश्री के भयो के भयो, किन रुनुहुन्छ आमा, के भयो भनेर सोधनी गर्दाखेरि माता रेणुकाले भने, बाबु छोरा कार्तवीर्य भन्ने राजाले आएर हाम्रो कामधेनु पनि हरण गरेर लगे, पितालाई पनि वध गरे, दाजुहरूलाई पनि वध गरे भन्दाखेरि परशुराम रिसले बाहुन्न भएर अनि रिसमा र एउटा कुरा याद गर्नु, रिसको आवेगमा र कामदेवको आवेगमा मान्छेले आँखै देख्दैन अरे, थाहै पाउँदैन अरे। कुरो बुझ्नुभयो? कामदेवले प्रभाव पारेको बेलामा र रिसले चुर पारेको बेलामा मान्छेले के बोल्ने के नबोल्ने, के गर्ने के नगर्ने होसै गुमाउँछ अरे क्या। रिसले पत्तै नपाएको बेलामा परशुरामले भने, हे मेरो आमा, म यो कार्तवीर्य त के पृथ्वीका सारा क्षेत्रीय राजाहरूलाई मार्न सकेनछु भने म यमदग्निको छोरो नकहलाउन् यी धरती माता भन्दै पृथ्वीमा मुठी ठोक्दै 21 पटकसम्म छाती पिटे। अनि तपोबलका प्रभावले पितालाई पनि बचाए अनि दाजुहरूलाई पनि बचाए। त्यति बेला त्यस्तो प्रभाव शक्ति हुन्थ्यो। अनि पछि गएर रिस शान्त भयो। रिस शान्त भएपछि रिस उठ्या बेला त बोलियो, तर गरी पुर्याउन गाह्रो छ। एउटा हाकिमको र पिउनको झगडा पऱ्यो भने हाकिमले त पिउनको जागिर खाइदेला, पिउनले त के नै गर्छ र हाकिमलाई। अब यो कार्तवीर्य भनेको कति प्रभावशाली राजा भने रावण एकचोटि लडाइँ गर्न भएर गएको, यो 10-20 हाते फुच्चो मसित लड्न आउने भनेर गएर 20वटा हात पछाडिपट्टि बाँधेर रावणलाई हयशाला भनेको घोडा बाँध्ने ठाउँमा लगेर लडाइदियो। अनि मेरो नाति हो छोडिदिनुहोस् महाराज भनेर पुलस्त्यले बिन्ती चलाउँदाखेरि अनि रावणलाई फुकाएर ल्याएको। त्यस्तो प्रभावशाली राजा कार्तवीर्य आफै। फेरि हराम नबिरामका क्षेत्रीय राजाहरू गोतामे बसेछ अरे, धेरै तिहारी रहेछन् अरे। सरकारले तिहारीलाई धेरै पुरस्कार वितरण गरेछ अरे तिहारी परिवारलाई। अनि त्यसपछि म पनि तिहारी हुँ भनेर उसले चाहिँ त्यो पुरस्कार लिएछ अरे। धेरै समयपछि के गल्ती भयो, तिहारी परिवारलाई दण्ड सबैलाई जेल हाल्ने भनेर चाहिँ सरकारले पक्रिन आउँदाखेरि उसले म त तिहारी होइन, म त गोतामे हुँ भनेछ अरे के है। तँलाई ताक पर्दाखेरि सुविधा लिँदाखेरि तिहारी, अहिले जेल खाने बेलामा गोतामे भनेर लडेको ताक परे तिहारी, म त गोतामे भन्ने उखान छ नि, होइन त। त्यस्तै हराना बिरामका क्षेत्रीयहरू नि पर्ने भए। अनि त्यसपछि गएर अब परशुरामलाई चिन्ता पर्यो। यहाँ हार्मोनियम अलिअलि बजाउने कहाँ जानुभयो खै? खै बस्नु पऱ्यो क्या। यहाँ मैले अघि नै थियो सङ्गीत, तपाईँ भागेर मैले त छोडिदिएँ नि त। हो, तपाईँलाई नदेखेर मैले सङ्गीतै प्रयोग गरिनँ। अनि यस्ता प्रकारले अब कहाँ जाने त? ब्रह्मा छिटो खुसी कसै हुँदैनन्, श्री विष्णु पनि फेरि मध्यमै छन्। छिटो र चाँडो खुसी हुने त उनै भोलानाथ शङ्करै हुन् भनेर अनि टाढैबाट बडा भक्तिले प्रभावित हुँदै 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 अनि भगवान शङ्करको शरणमा गएर अनि शरण लिन्छु, उनै भगवानबाट शक्ति पाएँ भने मैले यो कार्य सिद्धि गर्छु भनेर अनि ती परशुराम अनि बडा वेगले बडो खुसी हुँदै कैलाशका पर्वतमा गएर टाढैबाट प्रार्थना गर्दै भन्न लाग्नुभयो, शिव शङ्कर भोला, शिव शङ्कर भोला, शरण पर्छु आज मेरो शरण लिनु होला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, शरण पर्छु आज मेरो शरण लिनु होला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, शरण क्या शिव शङ्कर भोला, शिव शङ्कर भोला, शरण पर्छु आज मेरो शरण लिनु होला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, शरण पर्छु आज मेरो शरण लिनु होला। हे शिव शङ्कर भोला, शिव शङ्कर भोला, शरण पर्छु आज मेरो शरण लिनु होला। प्रभु शरण पर्छु आज मेरो शरण लिनु होला। ल भन्नुहोस् एकछिन। हे भगवान, हे भोलानाथ प्रभु, मलाई आज बडो गाह्रो पर्यो मेरो भगवान, शरणागत रक्षक प्रभु, मेरो शरण लिनु भन्दाखेरि भगवान भोलानाथ प्रसन्न भएर भन्नुभयो, हे मेरो बाबु परशुराम, के कुरो माग्न आयो? वर माग राजा, वर माग बाबु, वर माग भन्दाखेरि परशुरामले भने, मेरो भगवान, मलाई अहिले केही राज्य धन सम्पत्ति कुनै कुरोमा माग्न आएको होइन। मलाई मेरा पितालाई र मेरा दाजुहरूलाई वध गर्नेवाला, मेरो कामधेनु हरण गर्नेवाला मलोन्मत्त भएको राजा क्षत्रिय कार्तवीर्य, यसको वध हजुरले गरी बक्सी गर्नको लागि मैले जुन प्रतिज्ञा गरेँ भगवान, मैले यसलाई वध गर्न सकौँ, मैले यही आज वरदान मागौँ भन्दाखेरि वरदान पाऊँ भन्दा शङ्कर भगवान मुसुक्क हाँसेर भन्नुभयो, मैले वरदान तथास्तु भने भएर यो कार्य सिद्धि हुँदैन। परशुराम, यदि तिमीले यो कार्य सिद्ध गर्नु छ भने मेरो पार्वती निरन्तर गीता पाठ गर्छिन्, राम गीता, अनि तिमीले पार्वतीको साथमा बसेर राम गीताको पाठ गर, अनि तिमीलाई भगवान प्रकट भएर वरदान दिनुहुनेछ र अनि तिम्रो कार्य सिद्धि हुनेछ भन्ने आज्ञा शङ्करबाट भएपछि अनि आफू गुरु बनेर अनि गएर मन्त्र प्रदान गर्नुभयो, राम गीता पाठ गर्नको लागि आज्ञा बक्सनुभयो। अनि शङ्कर भगवानको आज्ञा अनुसार पार्वतीको साथमा बसेर परशुरामले राम गीता पाठ गर्न थाले। पाठ गर्दै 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 जाँदा एक वर्ष के अरे एक महिना व्यतीत भएपछि अनि भगवान प्रकट भएर अनि दर्शन दिनुभयो र भन्नुहुन्छ,